ल गाइज नमस्कार सम्पूर्ण हाम्रो युट्युब च्यानल झापा नौमती बाजा समूहको युट्युब च्यानलमा यो भिडियो आइरहेको छ र सबैजना मित्रहरूले यो भिडियोमा लाइक, कमेन्ट, सेयर र कपी लिङ्क गर्न नभुल्नुहोला। हाम्रो नेपाली मौलिक सांस्कृतिक बाजा हामी नौमती बाजा बनाइरहेका छौँ र नौमती बाजामा चाहिने सनाई मैले अहिले यतिसम्म पिटेर यतिको बनाइसकेँ हैन। हाम्रो सुरुवातमा यस्तो खालको हुन्छ है, यस्तो खालको हुन्छ। त्यसलाई पिटेर पिटेर यस्तो बनाउनु पर्ने हुन्छ। र अब यसमा धेरै कामहरू छ। यहाँनिर औँठी हाल्नुपर्छ, यहाँ औँठी हाल्नुपर्छ। दुईटा औँठी हालेपछि सनाई तयारी हुन्छ र यसको यहाँ मुख बिट फुकाउनु पर्ने हुन्छ र अझै यसको मुख फुलाउनु पर्ने अवस्था छ। अझै यसको मुखलाई अलिक यस्तो यस्तो पारेर लगेपछि अनि मात्रै यो सनाई हुन्छ है। अहिले म यहाँ सनाई बनाउन लागिरहेको छु र हाम्रो ग्यासबाट चाहिँ भट्टी चलाइन्छ। ल हजुरहरूलाई को कसलाई नौमती बाजा चाहिरहेको छ? हजुर, नौमती बाजाका सम्पूर्ण बाजागाजा, पूर्वेली नसिंहा, पूर्वेली सनाईदेखि लिएर पूर्वेलीको इत्यादि सामानहरू हजुरहरूले झापा नौमती बाजा समूहमा खरिद गर्न पाउनुहुनेछ। हामी यसरी पोलेर यसरी बनाउँछौँ है। हामी यसरी रातो पार्नुपर्ने हुन्छ। रातो पारिसके पछाडि हामी यसलाई यसरी पोल्छौँ है। ल अब हामी यो पोलिसकेको माल अब हामी यहाँ पानीमा डुबाउँछौँ, पानीमा डुबाउँछौँ। पानीमा डुबाइसकेर अनि फेरि यसरी निकाल्छौँ है। अझै यसलाई अलिकति हामीले मुख बढाउनु पर्ने अवस्था छ र हामी यसको मुख बढाउन गइरहेका छौँ है।
उता जानु न, उयो हुँदैछ, चुप लागेर जानु।
ल है गाइजहरू, यसरी सनाई यसरी बनाइन्छ। यस्तो दुःख गरेर हामीले कुनै मिसिन छैन हामीसँग, यसको मुख
10-20 रुपियाँ दिनुहोस् न।
त्यसले त्यसलाई लिएर आएको छु मात्रै।
तन्काउने, घटाउने, बढाउने हामीसँग कुनै औजार छैन हैन।
त्यहाँ छ हौ क्या।
हामी यसरी मिहिनेत गरेर दुःख गरेर हामीले बनाएको बाजा हजुरहरूलाई चाहिन्छ भने ग्यारेन्टीका साथ हामी उपलब्ध गराउन सक्नेछौँ। एकदम परिपक्व बाजाहरू हुन्छ हामीसँग।
पैसा लिएर जानु।
र हजुरहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, हाम्रो झापा नौमती बाजा समूहको युट्युब च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दैछु।
5 रुपियाँ के को गर्नु?
पूर्वेली बाजा हामीले खोज्न अन्त जानु पर्दैन, हाम्रो यहीँ झापा बेर्तामठमै पाउँछ है। पूर्वेली बाजा झापा बेर्तामठमै पाउँछ। भाटभटेनीबाट उत्तर साइड, भाटभटेनीबाट थोरै उत्तर पूर्व, लक्ष्मी पेट्रोल पम्पदेखि मास्तिरपट्टि यसरी हामी नौमती बाजाका सम्पूर्ण बाजागाजाहरू बनाउँछौँ। अहिले म सनाई बनाउँदैछु। हजुरहरूलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो हैन, हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हजुरहरूलाई नौमती बाजा चाहिएको खण्डमा हामीसँग ल अब यतापट्टि किचिएको छ, यसलाई सबै यो मिलाएर यसलाई समेटेर ल्याउनु पर्ने हुन्छ र नौमती बाजाको सनाई बाजा बन्दै सक्यो भन्दा पनि हुन्छ। अब यसलाई थोरै मिनेट छ अझै। हजुरहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, हाम्रो टिकटकमा पनि, टिकटक बायोडाटामा पनि नम्बर छ, वाट्सएप नम्बर, र हामी फेसबुकमा पनि वाट्सएप नम्बर राखेका हुन्छौँ। हजुरहरूले जहाँ जहाँबाट भए पनि हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु हुन अनुरोध पनि गरेँ मैले। ल गाइज, अब यो यस्तो बनाइयो होइन, अब यसलाई पिट्नुपर्छ अलिकति। फेरि यस्तो खौलामा राखेर हामीले नपिटिकन हुँदैन। अब यस्तो त भयो नि, हेर्नु न सबै कुच्चिएको छ होइन, कुच्चिएको छ। अब यसलाई सिधा गर्नुपर्छ है। अलिकति भिडियो लामो हुनसक्छ, हजुरहरूले दिक्दार नमानिकन हेरिदिनु हुन अनुरोध गर्दै म यो भिडियो बनाउँदैछु। सबैजनाले धेरैभन्दा धेरै सेयर गरेर हाम्रो नौमती बाजा हजुरलाई चाहिएको छैन भने पनि हजुरको छरछिमेकीलाई, हजुरको साथीभाइलाई चाहिरहेको हुन्छ र यस्तो बाजा कहाँ बनिन्छ भनेर कतिजनालाई जानकारी हुँदैन। त्यो जानकारी नभए ठाउँसम्म हजुरहरूले यो भिडियो पुर्याइदिनु हुनेछु भन्ने आशावादी छु।
हुन्छ त, बनाउने आफू बनाइदिनु। यो हो त तरिका। यही भगवान्।
यो पित्तलबाट सनाईको फुली बन्दैछ है गाइज, पित्तलबाट सनाईको फुली बन्दैछ। पित्तलको फुली हो यो। तपाईँहरूले यसो हेर्दाखेरि बजारमा बेच्न राखेको सनाई रेडिमेड भेटाउनुहुन्छ। रेडिमेड सनाईमा चाहिँ कुनै एउटा कसैले सिल्भरको सनाई बनाएर अनिखेरि तपाईँको यो पित्तल कलरको रङ गरेर पनि पित्तल कलरको रङ गरेर पनि पहेँलो देखाएको हुन्छ, तर तपाईँको त्यो भनेको भोलिका दिनमा खुइलेर जाने सम्भावना हुन्छ र यो चाहिँ कहिले पनि खुइलिँदैन। यो एकदम राम्रोसँगले चल्ने, जति हजुरले पिताम्बरी लगाएर धुनुहुन्छ, मस्काउनुहुन्छ, त्यति उज्यालो, त्यति टलक टलक परेको सुन जस्तो देखिन्छ है। यो चाहिँ अरिजिनल पित्तलबाट बनेको। हेर्नुहोस्, सुरुवातमा यस्तो बनाइन्छ है, सोली जस्तो बनाएर यसलाई पिटेको भरमा हामी चाहिँ यसरी सनाइको फुली बनाउँछौँ। हजुरलाई मैले यो एक सरो पिटिसक्छु, पिटिसकेर हजुर कस्तो बनिएछ त त्यो सोलीबाट भन्ने खालको एउटा यहाँ म हजुरलाई भिडियो देखाउनेछु, भिडियोमा देखाउनेछु र हजुरले भिडियोमा कमेन्ट गर्नुहुनेछ, यो सनाइको फुली सही छ या छैन भनेर चाहिँ हजुरले मलाई कमेन्ट मार्फत जानकारी दिनुहोला र कस्तो खालको बनाउनु पर्ने, कस्तो बनिँदा हजुरहरूलाई उचित लाग्छ त्यो पनि हजुरहरूले कमेन्ट मार्फत लेखिदिनु होला। किन भन्दा म त भर्खर भर्खर थालेको हो होइन, लुगा सिलाउने टेलर मास्टर, बाजा बजाउने मान्छे हो म। वास्तवमा यो बनाउने भन्दा पनि मैले यो बनाउन चाहिँ मैले कतै कतै काहीँ काहीँ अब यस्तै बाध्यता पर्दो रहेछ, बनाउन पर्ने हुँदो रहेछ, यसरी बनाएर आएको हो मैले चाहिँ। न मेरो पुर्खाले गरेको थियो, न मेरो बाबुबाजेले गरेको थियो, तर म बाध्यतामा परेँ। बाध्यतामा परेर मैले कसैले मलाई मान्छेहरू भन्छन्, कसैले वचन लायो भने ए त्यो त्यस्तो भन्ने भनेर हिँड्छन्, तर मैले त्यो यसले फल्नाले यसो भनौँ, मलाई फल्नु ठुलो भयो मैले भनिनँ। उहाँले मलाई शिक्षा दिनुभयो। जसले मलाई वचन भनेर हजुरहरू भन्नुहुन्छ त्यो वचन होइन, उहाँले मलाई शिक्षा दिनुभयो। उहाँको शिक्षाले गर्दा अहिले म यो ठाउँसम्म आइपुग्न सफल भएँ। म सनाइहरू पनि खैर काठबाट यसरी सनाइहरू पनि बनाउँछु है। यो चाहिँ अहिले अब खुर्की खार्की गरेर रेडी गरेको छ। अब यसलाई फिनिसिङ गरेर यसलाई लेभल साइजमा ल्याएर अनि यसलाई चाहिँ चिरेर यसलाई बिच भागबाट सट्टै चिरेर दुई खप्लेटा पारेर बिचबाट यसलाई होल खोलेर दुला छेडेर दुलो पारिसकेर अनि फेरि जोडेर अनि मात्रै यो काँचो साँचो बाँध्ने कामहरू हुन्छ होइन। यसरी यो बाजागाजाहरू सनाइहरू बनाइरहेछ। हजुरहरूलाई चाहिन्छ पूर्वेली नरसिंहा भनेदेखि पूर्वेली नरसिंहाहरू पनि छ हामीसँग। पूर्वेली नरसिंहा एकदम गजबको छ। हजुरलाई एकपल्ट यो नरसिंहा पनि म बजाएर सुनाइदिन्छु, कस्तो बज्दो रहेछ सुन्नुहोला, प्रतिक्रिया दिनुहोला है। ल, यसरी बज्ने खालका नरसिंहाहरू यहाँनिर बनिन्छन्। जस्तै अहिले मैले हजुरलाई कच्याकुचुक्क परेको सनाइ मैले भर्खर यसको मुख फुकाउँदै गरेको देखाइरहेको थिएँ। अब हजुरलाई मैले लास्ट फिनिसिङ देखाउनलाई त धेरै लामो भिडियो हुन्छ होइन, कि त भिडियो काट्दै गाँच्दै जोड्दै बनाउँदै गरेको हुनुपर्छ। त्यस्तो मलाई भिडियो गाँच्न एडिट गर्न आउँदैन। म जस्तो भिडियो खिच्छु त्यस्तै भिडियो हजुरहरूमा अपलोड गरिरहेको छु। एडिट गर्न आउँदैन, पढाइ लेखाइ कम्ती छ र पनि हजुरहरूको अगाडि सामाजिक सञ्जालमा हजुरहरूसँग मैले जानेको मेरा कला कल्चरहरू हजुरहरू सामु संरक्षित गर्न सकिरहेको छु। त्यसैमा म गर्व ठान्छु। र यो सनाइको फुली अहिले मैले बनाउँदै गरेको होइन, बनाउँदै गरेको अब यस्तो भयो होइन, यस्तो भयो। यो सबै पिटेर हामीले यो बयासी गर्दै लगेर यसको घाँटी बनायौँ। अब यहाँनिर एउटा चुरा बस्छ, यहाँ माथि एउटा चुरा बस्छ, अनि यो सनैको फुलीको यहाँको बिट मोडाइदिन्छ। अब पहिला चाहिँ यस्तो सोते जस्तो बनाएको हुन्छ, सोतेलाई पिटेर यस्तो बनाइन्छ। अब त्यसको मुख र यसको मुख हेर्नु त, यहाँ यस्तो हुनु पर्यो। यो एकदम गोलो गुरिलो छ भने यो यस्तो छ होइन, यसैलाई मैले यस्तो बनाएको है गाइज। हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। म कसैबाट शिक्षा पाएँ, शिक्षाको सदुपयोग गरेर यहाँसम्म आउन सफल भएँ। यसको लागि कमेन्टमा हजुरले के भन्न चाहनुहुन्छ लेखिदिनु होला र धेरैमा धेरै सब्सक्राइब सेयर गरेर सपोर्ट गरेर साथ दिनुहुन अनुरोध गर्दै बिदा चाहन्छु। हस् त, नमस्ते।